Hello, good morning guys. आज चाहिँ दामी घाम लागिरहेको छ हो। राङ्काको हाम्रोपट्टिबाट चाहिँ राङ्का देख्छ। राङ्का चाहिँ उयो चाहिँ मेरो हाम्रो घरमा चाहिँ अँध्यारो न अँध्यारो छ, अझैसम्म घामै आउँदैन, घामै ढिलो आउँछ हो। यतातिर त घाम आइसक्यो नि। भ्यू चाहिँ यस्तो देख्छ। सबै बारीहरू पनि उयो नभरेर झारै झार झारै झार हो, झारले नै उयो भइसकिसक्यो। बब आइज। ओए नटोके, झगडा नपऱ्यो, झगडा नपऱ्यो तिमीहरू। फुलिँदै रहेछ है। अर्किड उठुसा मजाको लागिरहेको रहेछ, फुल्नु पनि आँटेछ समीरकोमा। मेरो चाहिँ घर कम्प्लिट हुनु लाग्यो, अब काम गर्दै रहेछ मिस्त्रीहरू। बाटो यस्तो छ हजुर, हिँड्नुपर्ने। एक्सक्युज मी, इस्कुसको पत्ताहरू पनि सक्नु आँट्यो अब। त्यहाँदेखि माछालाई प्रब्लम हुन्छ दिनु। हिजो यो सबै भाँडा सफा बनाइदिएको नि, धुप्पी धुप्पी छ यहाँनिर चाहिँ भित्तामा चाहिँ कि डल्लै गरेर सफा बनाइदिइरहेको छु। आइया हौ, आइज न। सबै फाँडिदिएको भित्ताहरू डाङडुङ। अब माथि चाहिँ हिजो त्यत्रो चारो हालेको एउटा छैन आज, चिल्लै। माछाहरू पनि घाम ताप्दै रहेछ। यो चियापत्ती कहिले कटिङ गर्नुपर्ने हरेस छ। बाई आइज, bye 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 bye. ओइ आइज न हौ। ठुलो माछा कुद्दै रहेछ, एकदम ठुलो, देख्दै देख्दैन गहिरो भएर पुरा 3 फिट गहिरो छ कि, त्यसले गर्दा देख्दै देख्दैन। क्याक्टस चाहिँ हेभी, यो क्याक्टस छाना नाङ्नु हुँदैन भन्छ, नागिसक्यो। यो प्लान्टलाई चाहिँ के भन्छ कमेन्ट गर्नुहोस् ल। पुरा यसरी दाना झर्दो रहेछ कि, त्यहाँदेखि पुरा दाना राति के ल्याएर खाएर भुइँभरि झारिरहेको हुन्छ यसरी, पुरै खाँदो रहेछ नि त यो। मजाले पाकिरहेको छ अहिले कि, मजाले पाकिरहेको छ अहिले, डम्मै यो खानु पनि हुँदैन हो। फुलमा पानी हाल्दा हाल्दा अहिले त फुल्नु थाल्यो मेरो उयोहरू। यो डबल रहेछ, यिनीहरू त सिङ्गल हो, यो डबल कलर कम्ती रहेछ यो त सिङ्गल हो, सबै सिङ्गलै सिङ्गल छ। बगनबेलीलाई चाहिँ बनाउनु पर्छ, यसरी बनाउनु पर्छ है, बट्टारेको बट्टारेको यस्तो डल्लो हुन्छ कि, त्यो चारैपट्टिबाट फुल्छ नि। यो रेड कलरमा हो। एजेलियाहरू पनि सबै। यो एजेलिया चाहिँ मन पर्थ्यो, मनपर्छ मलाई पुरा, सानो सानोमा जिर फुल्छ कि। सबै कोपिला लागिरहेको छ है, जिरिनमहरू सब कोपिला लागिरहेको छ।
सुन्तला चाहिँ हेभी फलेको छ है योपालि, बोटै लर्किने गरी सबै बोटहरू लर्किरहेको छ। बप आइज। ए बप कहाँ गयो त? आजदेखि मेन काम चाहिँ मेरो यो पो छ त हौ, डल्लै सफा गरेर हो, डल्लै गोडेर त्यहाँदेखि सब्जी रोप, त्यहाँदेखि गोडिसकेर यो फेरि नयाँ बार लगाएर त्यहाँदेखि मात्रै सुरु हुन्छ। मेसिन लगाएर यो पहिला मेसिन पर्खेको मैले, भाइहरू सिलगढीबाट आएछ कि त्यो लिएछ। ओइ अब आज चाहिँ यो सकिहालौँ भनेको, त्यहाँदेखि चाहिँ अलिअलि सब्जी रोप्नु पऱ्यो, अलिअलि सब्जी रोप्नु। सुन्तला पुरा फलेको छ योपालि, सुन्तला पुरा फलेको छ। एक दिन म यहाँ मुनि पनि लान्छु, यो शरणको गार्डन हो कि, शरण गार्डन पनि दामी छ त। हँ, शरणको गार्डन पनि दामी छ यहाँदेखि ओह्रालो त्यसको। यस यस यस
के उसको लागि आज सब्जी तिनीहरूले
अब सब्जी रोप्नु लाग्यो यसो अलिअलि। डल्लै यो एरिया डल्लै बार्नु पर्यो।
के यो हाम्रो घरमा उयो गरेर लिएको है।
नलिन हो त।
निकै ठुलो भयो होला यसो फाडेर।
ठुलो छ दाना त,
पापाले नि झटी
झटी हानिरहेको रहेछ कि
सुन्तला निकै भएछ है।
सुन्तला। यो ठुलोपट्टि फलेन नि, ठुलोपट्टि फलेन।
खै यहाँ तेरो बनाइन्छ,
ल छोड्दै छोड्दै सक्नु आँटेको अब आफ्नो त अनुहार देखाउँदा भइगयो नि।
आफ्नो पनि हाल्नुपर्छ नि त, नङ बनाइदिनुपर्छ नि त आफ्नो। यहाँले
यहाँ चाहिँ ओभर हेभी फलेको छ हेर्नुहोस् सुन्तला। सुन्तला त डल्लै सुन्तलै बारी हो नि त।
यो सबै सुन्तला बारे अर्ग्यानिक।
लास्ट इयरको भोकोटे अझै पनि छ यहाँ हेर्नुहोस्, रातो यो र यसको कलर डिफ्रेन्स हेर्नुहोस् न।
त्यो पहिलाको, यो अहिले न्यू।
यो रातो भइरहेको छ।
त्यो चाहिँ पहिला फलेको, यो चाहिँ अहिले न्यू।
यो चाहिँ अहिले न्यु नयाँ हो। डल्ले खोर्सानीहरू त उफ जतासुकै लडिरहेको छ पाकेर हौ उतातिर। गर्नु हरेको
कहाँ हो सुन्तलाहरू राम्रो हुन्छ नि। उतापट्टिको सुन्तला निकै फाडिस उयो छाटिस क्या हो।
उयो रुखले लडाएको
ए रेडी भएछ त है। यो चाहिँ तपाईँहरूले के हो भन्छ होला कि सुन्तलामा झुन्डाएको प्रायः मान्छेले क्वेसन गर्छ होला कि यो चाहिँ हाम्रो उहाँलाई सोध्नुहुन्छ। मैले यो के हो खास एक्चुलीमा यो झुन्डाको चाहिँ?
ट्र्याप भन्छ, यो कुनै के ट्र्याप भन्छ हौ, ट्र्याप हो कि के ट्र्याप भन्छ कि।
यो चाहिँ भनेपछि यिनीहरूलाई किरा सिरामाबाट जोगाउने चिज यो है।
अन्डा पार्ने जति पनि कमिला उयोहरूले पार्छ नि त, त्यो चाहिँ यहाँ आएर यो एट्र्याक्सन पहेँलोले एट्र्याक्ट भएर चाहिँ आएर चाहिँ यहाँनिर चाहिँ जेली हुन्छ कि टालिन्छ नि, यस्तो डल्लो हाल्छ नि हुन्छ। फेनोमेन ट्र्याप भन्छ हौ यसलाई,
ए फेनोमेन ट्र्याप।
फेनोमेन ट्र्याप।
ए डल्लोमा पनि हुन्छ है।
डल्लोमा पनि हुन्छ, डल्लोमा चाहिँ यस्तो उयो हुँदैन, जेली त्यो टालिने हुँदैन कि डल्लोमा चाहिँ पसेपछि
लाइक this यस्तो यहाँ रहेछ हेर्नुहोस् है। डल्लोमा चाहिँ यस्तो
यस्तो यो फुक्लिन्छ भने किरा चाहिँ यसमा पसेको हुन्छ, फुक्ल्यो होइन यो किरा देखाउँदैन हो, यहाँ अड्किन्छ नि त।
यस्तो हुन्छ, यसरी भित्र पस्दो रहेछ किराहरू।
यसमा यो माथिको चाहिँ यसको उयो हो नि त, यो चाहिँ फिमेल, यो चाहिँ मेलमा एट्र्याक्ट हुँदैन, फिमेलमा मात्रै एट्र्याक्ट उयो हुन्छ नि त, एट्र्याक्ट फिमेल एट्र्याक्ट भएर चाहिँ आउँछ, मेलले त अन्डा पार्ने होइन, यो सबै भएर चाहिँ यस्तै यो लगाइरहनुपर्छ वर्षै पछि।
औ त्यो केमिकल चाहिँ त्यसमा ए
र चाहिँ अलिक तर पनि खै सुन्तला त झर्नु त छोड्दैन अन्त, कति झरेछ यहाँ हेर्नु
झर्न त त्यस्तो उयो हुँदैन कन्ट्रोल है।
खास अब कालिम्पोङबाट फुलको सिजनमा चाहिँ मेन हो नि त, कालिम्पोङबाट उयोहरू गरेर दबाई लगायो भने त झर्दैन होला। अब यहाँनिर त अन्त अर्ग्यानिक स्टेट हो, केही लगाउनु त मिलेन अन्त,
मेन चाहिँ त्यही हो प्रब्लम है, केमिकलहरू चाहिँ
त्यो प्रब्लम। ठाउँ ठाउँमा त अब लगाउँछ, त्यही कारण त मजाले फलाउँछ त।
सबै यो त तपाईँले देख्दै गरेको सबै ओरेन्ज चाहिँ यहाँदेखि यो डल्लै डल्लै यो देख्नुहुँदैछ। यो जति नै सराउन्डेड छ। यहाँनिर चाहिँ निकै अस्ति यो रुख देख्नु हुँदैछ नि, यो रुखले गर्दाखेरि
भाँचेर हावा लागेर
सबै भाँचेर आएर सबै निकै मासेछ। तर के छैन, यसले यसमा जुगाड गरिहाल्छ, यसो अन गरिहाल्छ यसले, यसमा त नो डाउट छ।
अन गरिहाल्छ नि फेरि, रोकिरहेको
यसमा चाहिँ
काम गर्दा गर्दा अल्छी लागेर
साह्रो पर्छ नि एकजनालाई। अन्त यत्रो गार्डनिङ छ, गार्डनिङमा ए अब यसमा चाहिँ गर्दै टाइमपास सब्जी है।
मेसिन लगाउनु पनि अमर पानी पाइप यहाँदेखि हाल्दैछ हो, त्यो मेसिनले पाइपलाई गाडा मुडुङमा खन्नै पर्दैन।
ए खानेपानीको
यो बोटहरूमा चाहिँ उयो बोटहरूमा चाहिँ फलेन हौ, कम्ती फल्यो फल। हेब्बी चाहिँ उयो बोटले फलेको छ कि पोहोरको जति सुन्तला फल्दै फलेन, आधी पनि फलेन।
हाम्रो चाहिँ यसपालि त्यो आशिषको घरको त्यो यतापट्टि छ नि, त्यहाँनिर टेकुवाला चाहिँ भएको छ।
अँ आशिषले हेब्बी फल्यो।
फेरि उतापट्टि जुन चाहिँ पहिला हेभी फल्थ्यो नि त्यहाँ छैन।
त्यस्तो हुँदो रहेछ सुन्तला, सब फल्यो सब फलेन गर्दा हुन्छ हौ।
हेर्नुहोस् है, घरको चाहिँ यही है, हाम्रो गार्डनरको घरको ओनरको घरको इन्ट्रेस्ट चाहिँ पुरानो पहिला निस्कि जाने चाहिँ यही हो। टक्कै गयो, टक्कै मूल घर टक्कै देखिहाल्छ है, टक्कै हेर्नुहोस् त मूल घर कस्तो दामी छ है, टक्कैको।
हो
That is 160 160 इयर्सहरू है मनिप। आम्मामा त्यत्रो पुगेको छ हो। किनभने अब पापा कोपा, कोपाको बाउ पापा 3 3 यस्तो दामी पाराले सिनेरी। हस् त आजको भिडियो यहीँ राख्दछु। Thank you.
आइज।